तपाईलाई थाहा छ यो दुनियाँमा सफल मानिसहरू र असफल मानिसहरू बीचको सबैभन्दा ठूलो फरक के हो? सफल हुनेहरू आफ्ना कमजोरीहरू लुकाउँछन् र बुद्धिले खेल्छन्, तर असफल हुनेहरू आफ्ना भावनामा बहकिन्छन् र अरूको हातको खेलौना बन्छन्। यदि तपाईलाई यो दुनियाँमा सम्मान कमाउनु छ, कसैले हल्कामा लिन नसकुन् भन्ने चाहनुहुन्छ भने यी 10 रुल तपाईको जीवनलाई बदल्न सक्नेछन्। यो भिडियोमा तपाईले सिक्नुहुनेछ कसरी आफ्नो कमजोरीलाई आफ्नो सबैभन्दा ठूलो ताकतमा बदल्ने, कसरी आफ्नो बोल्ने शैलीले अरूलाई प्रभावित गर्ने र किन दुनियाँ भावनाले होइन बुद्धिले चल्छ। यदि तपाई यो खेलमा जित्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि हरेक रुल तपाईहरूलाई अरूभन्दा एक कदम अगाडि पुर्याउनेछन्। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। रुल नम्बर 1, कमजोरी नदेखाऊ नत्र अरूले तिम्रो फाइदा उठाउनेछन्। यस दुनियाँमा दुई प्रकारका मानिसहरू हुन्छन्, एक जो शिकार गर्छन् र अर्को जो शिकार बन्छन्। यदि तिमीले आफ्नो कमजोरी अरूलाई देखायौ भने सम्झ तिमी आफैलाई समाप्त पार्ने अरूलाई निम्तो दिइरहेका छौ। मानिसहरूलाई फरक पर्दैन कि तिम्रो मन कति सफा छ या तिम्रो उद्देश्यहरू कति सच्चा छन्। उनीहरूलाई त केवल एउटा कमजोर व्यक्ति चाहिन्छ जसलाई उनीहरूले आफ्नो स्वार्थका लागि प्रयोग गर्न सकुन्। यदि तिमी आफ्नो समस्याहरू सबैसँग बाँड्छौ भने 90% मानिसहरू केवल सुन्छन् तर सहयोग कसैले गर्दैनन्, बरु उल्टो तिम्रो पीडा बुझ्नुको साटो तिमीलाई अझै तल झार्ने योजना बनाउनेछन्। समय आएपछि तिनै मानिसहरूले तिमीलाई प्रयोग गरेर फालिदिन्छन्। त्यसैले आफ्ना कमजोरीहरूलाई आफ्नो बलियो पक्षमा बदल र तिनीहरूलाई कहिल्यै पनि संसार सामु नदेखाऊ। यदि तिमीले जित्न चाहन्छौ भने कसैलाई पनि तिम्रो कमजोरी थाहा पाउन नदेऊ। रुल नम्बर 2, आफूलाई सम्मान देऊ नत्र दुनियाँ तिमीलाई बेकार ठान्छ। यदि तिमी आफैलाई सम्मान गर्दैनौ भने दुनियाँले तिमीलाई एउटा फुटपाथ सम्झिन्छ जसमा सबैले आफ्नो फोहोर जुत्ता पुछेर जान्छन्। मानिसहरूलाई मतलब छैन कि तिमी कति असल छौ, कति मेहनती छौ वा तिम्रो मन कति ठूलो छ। यदि तिमीले आफूलाई कमजोर देखायौ वा आफ्नो मूल्य अरूसँग कम आँक्यौ भने उनीहरूले तिमीलाई बेकारको चिज सम्झेर किनारामा राखिदिन्छन्। यस दुनियाँको सबैभन्दा ठूलो सत्य के हो भने तिम्रो सम्मान तिमीबाटै सुरु हुन्छ। यदि तिमी आफैलाई कम आँक्छौ भने अरू मानिसहरू तिमीलाई अझै तल झार्न मात्र खोज्नेछन्। त्यसैले दुनियाँलाई बिर्स तर आफैलाई सम्मान देऊ। आफ्नो विचार र निर्णयमा अडिग रह, तिनीहरूका अघि कहिल्यै नझुक। जसले तिमीलाई आफ्नो दास बनाउन चाहन्छ यस दुनियाँमा तिनै मानिसहरू बाँच्न सफल हुन्छन् जसले आफूलाई पहिलो स्थानमा राख्छ र आफ्नो इज्जतको रक्षा गर्छ। रुल नम्बर 3, सही शब्द सही समयमा बोल नत्र तिमीलाई कसैले गम्भीर रूपमा लिने छैन। यस दुनियाँमा शब्दहरू केवल बोली मात्र होइनन्, तिनीहरू त एउटा तेज हतियार हुन्। यदि तिमीले सही समयमा सही शब्द प्रयोग गर्न सकेनौ भने मानिसहरूले तिमीलाई बेवास्ता गर्छन्, तिम्रो मजाक उडाउँछन् र कहिल्यै पनि गम्भीर रूपमा लिँदैनन्। त्यसैले बोल्ने समयमा बुद्धिमानीपूर्वक बोल, किनकि तिम्रा शब्दहरूले तिम्रो सम्मान बढाउँछन् वा तिमीलाई नष्ट गर्छन्। सही कुरा सही समयमा भन्न जान, तब मात्रै मानिसहरूले तिमीलाई सम्मान गर्नेछन्। जो मानिस दुनियाँलाई नियन्त्रण गर्छन् तिनीहरू आफ्ना शब्दहरूद्वारा दिमागमा खेल्ने गर्छन्। ठूला नेता, व्यवसायी र सफल व्यक्तिहरूलाई थाहा हुन्छ कि कहिले के र कसरी बोल्ने। यदि तिमी बिना कारण बकवास गर्छौ भने मानिसहरू तिमीलाई हल्का रूपमा लिन्छन्, तर जब तिमी सोच विचार गरेर कम बोल्छौ र हरेक शब्दमा तौल हुन्छ, तब मानिसहरू तिमीलाई ध्यानपूर्वक सुन्छन् र सम्मान गर्छन्। यस दुनियाँमा विजय हुन आफ्ना शब्दलाई हतियार बनाऊ, सोचेर बोल, आत्मविश्वासका साथ बोल र यस्तो बोल कि अरूले तिम्रो कुरा काट्नै नसकुन्।
याद राख, शब्द नै त्यो जादु हो जसले यो दुनियाँ झुकाउन सक्छ। रुल नम्बर 4, मतलब बिना कोही तिम्रो साँचो साथी हुँदैनन्। यस सत्यलाई जति चाँडो बुझ्छौ त्यति नै राम्रो हुन्छ। तिमी सोच्दैछौ कि अरूले बिना कुनै स्वार्थ तिम्रो समर्थन गर्नेछ, यसो सोच्न बिर्सिदेऊ। यस दुनियाँमा कुनै पनि कुरा निशुल्क हुँदैन। हरेक मानिस तिमीसँग आफ्नो फाइदाका लागि मात्र जोडिन्छ र जब उनीहरूको स्वार्थ पूरा हुन्छ तिमीलाई यसरी छोडिदिन्छन् जसरी तिमी कहिल्यै उनीहरूको जीवनमा थिएनौ। कहिल्यै नसोच कि अरू मानिसहरू तिम्रो भलाइ चाहन्छन्। नसोच कि तिम्रो साथी वा आफन्त तिमीलाई बिना कुनै स्वार्थ मद्दत गर्छन्। यो दुनियाँ स्वार्थमा मात्र चल्छ। यदि तिमीसँग पैसा र शक्ति छ भने मात्र मानिसहरूले तिमीलाई सम्मान गर्छन्, तर जस दिन तिमी खाली हात हुन्छौ तिनै मानिसहरूले तिमीलाई चिन्न समेत अस्वीकार गर्नेछन्। समझदारी यसमा छ कि तिमी समयमै यो खेल बुझ। यदि तिमीलाई कसैबाट काम निकाल्नु छ भने पहिला उसलाई आफ्नो फाइदा देखाऊ। स्वार्थ बिना कोही पनि तिम्रो साथ दिँदैन, चाहे तिमी कति नै असल किन नहोस्। याद राख, यो दुनियाँ स्वार्थी साथीहरूको दुनियाँ हो। रुल नम्बर 5, नकारात्मक प्रश्नलाई बुद्धिमानीपूर्वक सामना गर। रिसमा नबहकिनु। जब कसैले तिम्रो मजाक उडाउँछ वा भट्काउने खालका प्रश्न गर्छ, तिम्रो प्रतिक्रिया के हुन्छ? यदि तिमी तुरुन्तै रिसाएर चिच्याउन थाल्छौ भने सम्झ, तिम्रो खेल त्यही समाप्त हुन्छ, किनकि रिसको अवस्थामा तिमी सोच्ने क्षमता गुमाउँछौ र यही मौका छोपी अगाडिको मानिस तिमीलाई हराइदिन्छ। साँचो चतुरता भनेको रिसले जवाब दिनुमा होइन, बरु खेललाई आफ्नो पक्षमा फर्काउनुमा छ। यस दुनियाँका सबैभन्दा सफल र शक्तिशाली मानिसहरू जान्दछन् कि कसरी गम्भीर परिस्थितिमा पनि आफ्नो मनलाई शान्त राख्ने र बुद्धिमानीपूर्वक जवाब दिने। यदि तिमीले जित्न चाहन्छौ भने नकारात्मक प्रश्नलाई शान्तिपूर्वक र चतुर तरिकाले सामना गर। रिसले होइन, बुद्धिले नै यो दुनियाँमा जित हासिल हुन्छ। ठूला नेता, व्यवसायी र सफल व्यक्तिहरू कहिल्यै नकारात्मक प्रश्नमा रिसाउँदैनन्, बरु मुस्कुराउँदै यस्तो जवाब दिन्छन् जसले अगाडिका व्यक्तिलाई दोहोऱ्याएर प्रश्न सोध्ने हिम्मत नै हुँदैन। कुनै नेताहरूका अन्तर्वार्ता हेर, जो जति भट्काउने प्रश्न सोध्छ उनले सधैँ बुद्धिमानीपूर्वक उत्तर दिन्छन्। रिसले जवाब दिनेहरू सधैँ हार्छन्, तर बुद्धिले खेल्नेहरू नै दुनियाँमा राज गर्छन्। यदि तिमीलाई जित्नु छ भने आफ्नो भावना होइन, दिमागमा नियन्त्रण राख। रुल नम्बर 6, धैर्य नभए तिम्रो विनाश निश्चित छ। हतारले तिमीलाई डुबाउँछ। यदि तिमीसँग धैर्य छैन भने तिम्रो पतन अवश्य हुन्छ। दुनियाँमा महान खेलाडी, सफल व्यवसायी र वीर योद्धाहरू आफ्नो खेल खेल्नका लागि सही समयको प्रतीक्षा गर्छन्, सही समयको प्रतीक्षा गर्छन्। तर तिमी के गर्छौ? हतार। तिमीलाई हरेक कुरा तुरुन्तै चाहिन्छ, तुरुन्तै परिणाम, तुरुन्तै सफलता। यही हतारमा तिमी यस्ता मूर्खतापूर्ण निर्णय लिन्छौ जसको पछुतो तिमीलाई जीवनभरि रहिरहन्छ। दुनियाँ चतुर मानिसहरूले भरिपूर्ण छ। तिनीहरू तिमीलाई दबावमा राख्न छोटो निर्णय लिन बाध्य पार्छन् र जस्तै तिमीले हतारमा कुनै गलत कदम चाल्यौ, तिम्रो हार निश्चित हुन्छ। बुद्धिमत्ता यसमा छ कि तिमी धैर्य राख, सही समयमा सही निर्णय लेऊ, दुनियाँलाई आफ्नो शर्तमा चलाउन सिक। जो व्यक्ति हतारमा निर्णय लिन्छ ऊ सधैँ पछुताउँछ। त्यसैले सोच, तिमी विजेता बन्नेछौ कि हतारले आफ्नो जीवन बर्बाद गर्नेछौ। रुल नम्बर 7, सोचेर बोल, नत्र यो दुनियाँ तिमीलाई निल्नेछ। यदि तिमीले बिना सोचविचार बोल्ने बानी त्यागेनौ भने यो दुनियाँ तिमीलाई यसरी समाप्त गर्छ कि तिमीलाई पत्तो समेत हुँदैन। बुद्धिमत्ता केवल बोल्नमा होइन, सही समयमा सही कुरा बोल्न जान्नमा छ। यदि तिमी कुनै विषयमा बोल्न चाहन्छौ भने पहिला त्यस विषयलाई राम्रोसँग बुझ, अगाडिको व्यक्तिको मानसिकता पहिचान गर, उसको सोचलाई बुझ अनि मात्र बोल। तिमीले देखेका छौ ठूला नेता र सफल व्यवसायी जब बोल्छन् तिनका हरेक शब्दमा तौल हुन्छ, किनकि तिनीहरू केवल बोल्दैनन्, सोच विचार गरेर आफ्नो कुरा प्रस्तुत गर्छन्।
सफलता चाहन्छौ भने हतार नगर, पहिला सोच अनि बोल। जसले आफ्नो शब्दमा नियन्त्रण गर्छ उसैले दुनियाँमा राज गर्छ। रुल नम्बर 8, आफ्नो शब्दहरू नियन्त्रण गर, नत्र तिनैले तिम्रो विनाश गर्नेछन्। बिना कारणको बकवास गरेर आफ्नो इज्जत नघटाऊ। याद राख, तिम्रो जिब्रो नै तिम्रो सबैभन्दा ठूलो हतियार हो। तर यदि तिमी यसलाई नियन्त्रण गर्न सक्दैनौ भने यही तिम्रो सबैभन्दा ठूलो दुश्मन बन्न सक्छ। बोल्नु अघि सोच, बुद्धिमानीपूर्वक बोले मात्र तिमी यो खेलमा टिक्न सक्छौ। जसले आफ्ना शब्दहरूलाई सम्हाल्न जान्दछ उसैले दुनियाँलाई जित्छ। रुल नम्बर 9, अरूसँग आँखा मिलाएर कुरा गर, नत्र कमजोर सम्झिनेछन्। यदि तिमी कसैसँग कुरा गर्दा उसको आँखामा आँखा जुधाएर बोल्न सक्दैनौ भने अगाडि रहेको मानिस तिमीलाई कमजोर सम्झन्छ। दुनियाँले केवल तिनै व्यक्तिहरूलाई गम्भीर रूपमा लिन्छन् जो आफूलाई गम्भीर रूपमा लिन्छन्। तिम्रो I contact अर्थात् आँखाको सम्पर्क नै यो तय गर्छ कि अगाडि रहेको मानिसले तिमीलाई कति इज्जत गर्छ। जब तिमी निडरताका साथ आँखा जुधाएर कुरा गर्छौ तब कोही तिमीलाई हल्का रूपमा लिन सक्दैन। तर यदि तिम्रो आँखा झुक्यो, यहाँ त्यहाँ हेर्न थाल्यो भने मानिसहरूलाई लाग्छ कि तिमी आफै आफ्ना कुरामा विश्वास गर्दैनौ। त्यसपछि उनीहरूले तिमीलाई दबाउने र नियन्त्रण गर्ने प्रयास गर्छन्। यही कारण हो कि चाहे व्यापारी होस्, बक्सर होस् वा कुनै लिडर, सबैले आँखा जुधाएर आफ्नो आत्मविश्वास देखाउँछन्। तसर्थ जब तिमी अर्को पटक कसैसँग कुरा गर्छौ, आँखा जुधाएर दृढताका साथ बोल, तिमी कमजोर होइनौ भन्ने कुरा दुनियाँलाई देखाऊ। रुल नम्बर 10, लक्ष्यहीन र नालायक मानिसहरूबाट टाढा बस, नत्र तिमी पनि बर्बाद हुनेछौ। यदि तिमी यस्ता व्यक्तिहरूसँग समय बिताउँछौ जसको जीवनमा न कुनै लक्ष्य छ न कुनै सपना छ भने तिमी आफै आफ्नो भविष्यलाई खतरामा पार्दैछौ। यो दुनियाँ तिमीलाई त्यही दिशामा धकेल्नेछ जहाँ तिम्रो सङ्गत चलिरहेको छ। यदि तिमी आल्सी, लापरवाह र बिना कुनै दृष्टिकोण भएका मानिसहरूसँग समय बिताउँछौ भने तिमी पनि उनीहरूकै जस्तो बन्नेछौ। याद राख, यदि तिमी सिंहहरूको समूहमा रहनेछौ भने शिकार गर्न सिक्छौ, तर यदि गधाहरूको समूहमा रहनेछौ भने केवल लात खानेछौ। त्यसैले आफ्ना साथीहरू सावधानीपूर्वक छान। त्यस्ता मानिसहरूलाई आफ्नो वरिपरि राख जसले जीवनमा अगाडि बढ्न चाहन्छ, जसले आफ्ना सपना पूरा गर्नका लागि पागल जस्तै मेहनत गर्छ। तिम्रो सङ्गत नै तिम्रो भविष्य तय गर्छ। बुद्धिमानीपूर्वक निर्णय गर, सही मानिसहरूको साथमा बस, नत्र यो दुनियाँ तिमीलाई पनि बर्बाद गर्नेछ बिना कुनै चेतावनी। रुल नम्बर 11, सिधासादा मानिसहरूलाई यो दुनियाँ सजिलै लुट्छ। यदि तिमी राम्रो व्यक्ति छौ, इमान्दार छौ र कहिल्यै कसैको अहित गर्दैनौ भने पनि यो नसम्झ कि दुनियाँ तिमीलाई छोडिदिन्छ। सिधा र सरल रुख नै सबैभन्दा पहिला काटिन्छ। यदि तिम्रो भित्र डर, सङ्कोच वा अत्याधिक सोझोपन देख्यौ भने यो दुनियाँ तिमीलाई चपाएर निल्छ अनि पछुताउनु बाहेक तिम्रो हातमा केही बाँकी रहने छैन। त्यसैले यो कुरा सधैँ याद राख, दुनियाँ तिम्रो सत्यता होइन, तिम्रो छवि यानि कि इमेज मात्र हेर्छ। यदि मानिसहरू तिमीलाई कमजोर सम्झन्छन्, तिमीलाई दबाउन खोज्छन् भने तिनलाई यस्तो महसुस गराऊ कि तिमी कुनै खेलौना होइनौ, तिमी एक आगो हौ। तिमी जति राम्रो भए पनि जब गलत मानिसहरू अगाडि आउँछन् तब तिनलाई यस्तो तेवर देखाऊ कि तिनीहरूलाई तिमीलाई कमजोर सम्झने हिम्मत नै नहोस्, नत्र एक दिन तिमी आफैलाई घृणा गर्नेछौ, किन तिमीले आफ्नो शक्ति देखाएनौ भनेर। साथीहरू, एउटा अब बोनस रुल रहेको छ। बोनस रुल यो छ कि दिलले होइन दिमागले निर्णय गर, नत्र दुनियाँ तिमीलाई प्रयोग गरेर फालिदिन्छ। यदि तिमी हरेक कुरा भावनाले सोच्छौ, इमोसनल भएर निर्णय लिन्छौ भने यो दुनियाँ तिमीलाई लुटेर छोड्नेछ। यो दुनियाँमा सबैभन्दा धेरै धोका तिनै मानिसहरूलाई मिल्छ जसको मन सफा हुन्छ। तिमीलाई माया मित्रताको नाउँमा प्रयोग गरिन्छ। जब तिमीबाट कुनै फाइदा हुँदैन तब तिमीलाई छोडेर जान्छन्।
यति बुझ कि यो दुनियाँ भावना, इमोसनले होइन, बुद्धिले चल्छ। तिमीले आफ्ना भावना नियन्त्रण गर्न सिक्नुपर्छ, नत्र मानिसहरू बारम्बार तिमीलाई मूर्ख बनाउँछन्। यदि तिमी कसैलाई सहयोग गर्दैछौ, कसैलाई विश्वास गर्दैछौ भने पहिला सोच, के त्यो व्यक्ति तिमीलाई बेवकुफ बनाइरहेको त छैन? मन ठुलो राख, तर दिमाग अझ त्योभन्दा ठुलो राख, नत्र यो दुनियाँ तिमीलाई यस्तो मूर्ख बनाउँछ कि अन्तमा तिम्रो आत्मविश्वास नै गुम्नेछ। साथीहरू, के तपाईहरू यी 10 रुलहरू आफ्नो जीवनमा लागू गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्ट बक्समा रेडी लेख्न नबिर्सिनुहोला। यी रुलहरू अपनाउनुहोस् र यो दुनियाँको चतुराईबाट आफैलाई बचाउनुहोस्। साथीहरू, यदि तपाईहरूलाई यो भिडियोले केही ज्ञान दिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।